त्यो बेलाका गृह सचिव रामबहादुर थापा बादल र उनका सचिव प्रेम राई अहिलेका अख्तियार प्रमुख, उनीहरूलाई चाहिँ छानबिनको दायरामा नल्याइकन सर्वसाधारणलाई मात्रै, जसको सहयोग बिना त यिनी अहिलेका यी सन्देश शर्माहरूले काम गर्न सक्दैनन् नि त, गृह मन्त्रालयको डकुमेन्ट बनाउन सक्दैनन्, कार्यविधि बनाउन सक्दैनन्, अनि उनीहरूलाई चाहिँ लुकाएर यिनीहरूलाई सानातिनालाई मात्रै दुःख दिएको कारणले अस्ति हामी सर्वोच्च अदालतको न्याय परिषदमा गएका थियौँ। न्याय परिषदका न्यायाधीशहरूकै जवाफ अनुसार हामीसँग भिडियो पनि छ। यो काम भनेको बिल्कुल सरकारी वकिलको कार्यालयको जिम्मामा पर्छ। यस्तो अवस्थामा पनि यी बच्छन् भने हामीले यिनलाई दण्ड दिने कहिले, कस्तो प्रकरणमा? त्यही भएको कारणले हामी यीसँग जवाफ लिनको लागि लिखित निवेदन लिएर जाँदैछौँ। उनीहरूलाई तत्काल पक्राउ गरेर छानबिनको दायरामा ल्याइयोस् भनेर हामीले निवेदन लेखेको छ। हेक्का रहोस्, विगतमा यही कार्यालयले सिन्धुलीकी कल्पना बस्नेतले फेक अडियो बनाएर परिवारकै विभिन्न व्यक्तिहरू विरुद्ध लगाएको मुद्दा कन्ट्र्याक्ट किलर काण्डमा 3 वर्ष जेल सजाय गरेर मात्रै परिवारलाई सफाइ दिएको सर्वविदित नै छ। तत्काल माथि उल्लेखित व्यक्तिहरूलाई छानबिनको दायरामा नल्याउने भए के कति कारणले उनीहरूलाई बचाइएको हो, सो को हामी पुनः न्याय परिषद जाने गरी लिखित जवाब यस कार्यालयले दिनुपर्नेछ। अहिलेसम्मको हाम्रो ठम्याइ यस कार्यालयले नै मुख्य दोषीहरू बचाइरहेको भएकोले गर्दा उनीहरूलाई कारबाहीमा नलगेमा आम जनता यस कार्यालयलाई पनि नक्कली शरणार्थी प्रकरणका संरक्षक बनाई उल्टै कारबाहीमा जानेछौँ भन्ने समेत सचेतना गरिएको छ। निवेदक जनताको आयोग महाअभियान नेपाल।
के अब कारवाही होला भन्ने के तपाईँले विश्वास?
हुनुपर्छ होला भन्नेमा कुरै हुँदैन, उहाँहरूको आफू खुसीको विषय होइन नि त यो। जसको सहयोग बिना उनीहरूले ती अहिले जो जो सन्देश शर्मा लगायत थुनिएका छन् नि, उनीहरूले यी मुख्य नायकको चाहिँ अनि गृह मन्त्रालयका डकुमेन्ट कागजात बिना काम अगाडि बढाउन सक्थे त? अनि कागज बनाइदिने, पहिले कार्यविधि बनाइदिने, बादललाई पक्राउ नगर्ने, बालकृष्ण खाँडलाई मात्रै गर्ने कारण के हो त? राजनैतिक हस्तक्षेप, दलगत हस्तक्षेप के हो त?
जुन अब पनि तपाईँले हेर्नुभयो होला नि ताराजी, जुन अब उहाँले त होइन भनिरहनु भएको छ, अडियो यदि हो भने म कारवाही अनुसार सजाय अनुसार कारवाही भोग्छु पनि भनिरहनु।
कार्यविधि त अगाडि नै अगाडि बढेको छ नि त। अब आरजु राणा जान्ने कि नेपाल सरकारको सिआइबी अनुसन्धान ब्युरो जान्ने हो कि नेपाल सरकारको प्रहरीको हेडक्वार्टर जान्ने हो कि, यो विषयमा म तपाईँहरूलाई अर्को एउटा कुरा जानकारी गराउन चाहन्छु। मलाई 4 दिन अगाडि एउटा आएको गोप्य सूचना अनुसार अहिले चाहिँ नेपाली काङ्ग्रेस र एमालेको सरकार बनाउन यही शरणार्थी प्रकरण र बालुवाटार काण्डबाट आफ्ना नायिकाहरूलाई बचाउनको लागि ओली र शेरबहादुर लगायतको मिटिङले नेपाल प्रहरीका केन्द्रीय कार्यालयका 4 जना, सिआइबीका 3 जना अनि मेट्रोका 4 जना, त्यस्तै कति भनेर 13-14 अनि परिसरका भनेको छ। त्यति प्रहरीलाई बाहिर ननिकालिकन हामी यी काण्डबाट फाइल थन्क्याउन सक्दैनौँ भनेर पार्टी कार्यकर्ता प्रयोग गरेर कुनै न कुनै इस्यु उठाएर, एउटा यो शरणार्थी र बालुवाटार प्रकरणभन्दा बाहेकको इस्यु उठाएर व्यापारीहरू प्रयोग गरेर भ्रष्टाचारको आरोपमा मुछेर एउटै काण्डमा त्यतिजनालाई बाहिर अलग्याउने र उनीहरूले सत्ता बनाउने, सरकार बनाउने निर्णय गरेका रहेछन्, गोप्य निर्णय। यो म यिनै मिडियाको तर्फबाट सार्वजनिक गरिदिन्छु कि यो काम अब आउँदा दिनमा हाम्रा अहिले यो छानबिनको दायरा, छानबिनमा ल्याइरहेका, छानबिनमा संलग्न भइरहेका नेपाल प्रहरीका मेट्रो भनेको कहाँ हो मलाई थाहा भएन है, नगर प्रहरी हो कि मलाई कता कता लाग्छ रानी पोखरी हो कि जस्तो लाग्छ, मेट्रो भनेको मलाई थाहा भएन। यो 4वटा तहको बनेको छ। नेपाल प्रहरीको केन्द्रीय कार्यालय, सिआइबी अनि मेट्रो र परिसर भनेको छ। यतिका प्रहरीहरूलाई उनीहरूले चाहिँ कुनै न कुनै मान्छे खटाएर संस्थागत व्यक्ति, दलगत जाँदैनन् उनीहरू, संस्थागत या यो व्यापारीहरू पठाएर कुनै अडियो बनाउने या भिडियो बनाउने, कुनै पनि कुरामा कमिसनका बार्गेनिङ गराउने कोही व्यक्तिलाई भेटेर अनि उनीहरूलाई पनि भ्रष्टाचारमा मुछ्ने र अहिलेको यो छानबिनको टिमैलाई बाहिर निकाल्ने, काङ्ग्रेस र एमालेको सत्ता बनाउने उनीहरूले गोप्य एउटा संयन्त्र बनाइसकेको मलाई एउटा जानकारी आएको छ। यसमा म नेपाल सरकारका अहिले यी प्रकरणमा छानबिनमा आएका सम्पूर्ण प्रहरीहरूलाई के अनुरोध गर्न चाहन्छु भने कुनै पनि व्यक्तिहरू तपाईँहरूलाई व्यक्तिगत भेट्न आउँदा व्यक्तिगत भेट नदिनुहोस्, सामूहिक भेट मात्रै दिनुहोस्। अब नेपालका सरकारका लगायतका कुनै पनि एमाले, काङ्ग्रेस, माओवादी कुनै पनि पार्टीका प्रमुख नेताहरूको दबाबमा तपाईँहरू डराउनु पर्दैन। हामी जनता तपाईँहरूको पक्षमा जागिसकेका छौँ। केही भयो भने बरु हामीलाई भन्नुहोस्। एउटा व्यक्तिगत नेता, एउटा पार्टीको प्रतिनिधि नेताको भन्दा हामी निस्वार्थ स्वतन्त्र जनताको शक्ति देशमा बलियो हुन्छ, बढी हुन्छ। उनीहरूले आज खेलाउने भोलि पछार्ने हो, हिजो खेलाए आज पछारे धेरैलाई, अस्ति खेलाए हिजो पछारे धेरैलाई, यिनै पछाराइभित्र परेका हुन् यी शरणार्थी प्रकरणका र बालुवाटारका काण्डका पनि।
गृहमन्त्रीज्यू पनि अलिकति पछाडि ब्याक हटिएको भन्ने कुराहरू आइरहेका छन्।
गृहमन्त्री ब्याक हट्नुभयो भने उहाँ पनि यसको दोषी ठहर्नुहुन्छ। योभन्दा पछाडि हामी राष्ट्रसङ्घमा जान्छौँ।
अस्ति पनि भनेका थियौँ हामीले शरणार्थीहरू थपिने क्रम जारी रहेको कारणले हामीले केही समयलाई केही फेरि फरक प्रकारको केही चाहिँ बाटो देखिन्छ कि भनेर चाहिँ सल्लाह बमोजिम नै हामी बस्यौँ होइन। अरू पनि शरणार्थी थपिँदै जाँदा नयाँ नयाँ आउन सक्छ नि त इस्युहरू। त्यो भएको कारणले हामी राष्ट्रसङ्घमा जाँदाखेरि प्रधानमन्त्री गृहमन्त्रीलाई पनि लगाइदिन्छौँ। तर अहिले प्रचण्ड र गृहमन्त्रीले गर्दै रहेको अहिलेलाई वर्तमान काम राम्रा गरेका छन् उनीहरूले, हामीले गरेकालाई गरेको भन्नुपर्छ। र उनीहरूले यो अहिले जुन सहकारी छ अनि मिटर ब्याजी प्रकरण छ, यसमा सबैभन्दा बढी दोषी सहकारीमा एमालेकै नेताहरू, एमालेकै कार्यकर्ताहरू सहकारी सञ्चालक भएको कारणले मिटर ब्याजीमा पनि प्राय एमाले काङ्ग्रेसका पहिलेका बुढापाटीकाहरू नै संलग्न भएको कारणले उनीहरूले आफ्ना दोषीलाई बचाउनको लागि अहिले अब माओवादीको सत्ता फालेर चाहिँ मुख्य पार्टीले एमाले र काङ्ग्रेस मुख्य कसलाई प्रतिद्वन्द्वी बनाएर कसलाई प्रतिपक्षी बनाएर सरकारमा जान्छन्, लाजमर्दो छ। जसरी हुन्छ उनीहरूले खाने कुर्सी बनाउनु पर्ने र आफ्ना विगतका करतुत मिलेर लुकाउनु पर्ने योतर्फ उनीहरू गइरहेको कारणले अहिलेलाई राम्रै काम गर्ने भए प्रचण्ड र नारायण काजी श्रेष्ठ गृहमन्त्री पछाडि नहट्नुहोस्, जनता तपाईँहरूको साथमा छौँ। तपाईँहरू पनि आफ्ना विगतका सानातिना करतुत लुकाउनका लागि यी भ्रष्टहरूलाई बचाउनुहुन्छ भने एमाले काङ्ग्रेस माओवादी कोही नभनिकन जनताले अब नयाँ शक्ति नयाँ संरचना खडा गर्न बाध्य हुनेछौँ। यिनै काण्डको कारणले अहिलेको लागि तपाईँहरू नहटबढाइकन अगाडि बढ्नुहोस्। तुरुन्त आरजु मन्जुलाई पनि छानबिनको दायरामा ल्याउनु भयो, बादललाई पनि प्रेम राईलाई पनि छानबिनको दायरामा ल्याउनु भयो भने तपाईँहरूलाई सत्ताबाट यिनीहरूले मिलेर गलत त्याए पनि तपाईँहरूको साथमा आम नेपाली जनता जान सक्नेछन्। होइन भने तपाईँहरू पनि मिल्नुभयो भने तपाईँहरूको विरुद्धमा सबै गएर अघि पनि भने नयाँ संरचना खडा गर्नुपर्ने, जनताले नै यिनीहरूलाई कब्जा गर्नुपर्ने अवस्था आउन सक्छ। यसका लागि हामी कोही पछाडि हट्नु हुँदैन। सम्पूर्ण 3 करोड जनता तपाईँहरूको हितमा छन्, जो राष्ट्रको हितमा काम गर्नुहुन्छ। नेपाल प्रहरी, सिआइबी लगायतका अरू यो छानबिनमा संलग्न भइरहेका जो जति प्रहरीहरू हुनुहुन्छ, वकिलहरू हुनुहुन्छ, न्यायाधीशहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई अहिलेसम्म गर्दै गरेको काममा पक्षपातभन्दा बाहेकका काममा जसलाई छानबिनको दायरामा ल्याउनु भएको छ त्यसको लागि धन्यवाद। तर जसलाई ल्याउनै पर्ने हो तिनलाई बचाएर लुकाएर राख्नु भएको छ, यसप्रति हामीले निवेदनमै खेद व्यक्त गरेका छौँ। र हाम्रो जनताको निवेदन परेपछि पनि तपाईँहरूले यी मुख्य दोषीहरूलाई लुकाएर राख्नुभयो भने वकिल र न्यायाधीशहरू चाहिँ जनताको तर्फबाट बच्नुहुने छैन।
ताराजी, अब मन्जु आरजु चाहिँ अब कारबाहीको दायरामा ल्याउन पर्छ भनेर चाहिँ तपाईँ आज जिल्ला सरकारी वकिल कार्यालय आउनुभयो है?
विशेष मन्जु आर्जुको त अडियो नै भयो, मैले यहाँ उदाहरण पनि दिएको छु। सिन्धुलीको कल्पना बस्नेतले अडियो प्रकरणबाटै परिवारका सबै सदस्यलाई 3 वर्ष थुनाएको यही जिल्ला सरकारी वकिलको कार्यालय हो। भनेपछि यिनले यो अडियोलाई किन गर्दैनन् त मान्यता? नेपाल प्रहरीले नै अडियो सक्कली भनिसकेको अवस्थामा यिनीहरूले यसलाई छानबिनमा ल्याउनुपर्छ, पहिल्यै पक्राउ गरेर ल्याउनुपर्छ। जसरी त्यो सिन्धुलीको कल्पना बस्नेतको थापा परिवारलाई हतकडी लगाएर ल्याएर थुनिएको थियो त्यसै गरी ल्याउनुपर्छ। होइन भने सरकारी वकिलको कार्यालय र न्यायाधीशले चाहिँ शक्ति, सत्ता, सम्पत्ति, पहुँचको आधारमा न्याय केलाएको हुन्छ, यिनीहरूले संविधान र कानुन केलाएको ठहर्दैन। त्यसपछि हामी यिनीहरूको पनि विरुद्धमा जनता जाइ लाग्नेछौँ। त्यो बेलाका गृह सचिव रामबहादुर थापा बादल र उनका सचिव प्रेम राई अहिलेका अख्तियार प्रमुख, उनीहरूलाई चाहिँ छानबिनको दायरामा नल्याइकन सर्वसाधारणलाई मात्रै, जसको सहयोग बिना त यिनी अहिलेका यी सन्देश शर्माहरूले काम गर्न सक्दैनन् नि त, गृह मन्त्रालयको डकुमेन्ट बनाउन सक्दैनन्, कार्यविधि बनाउन सक्दैनन्, अनि उनीहरूलाई चाहिँ लुकाएर यिनीहरूलाई सानातिनालाई मात्रै दुःख दिएको कारणले अस्ति हामी सर्वोच्च अदालतको न्याय परिषदमा गएका थियौँ। न्याय परिषदका न्यायाधीशहरूकै जवाफ अनुसार हामीसँग भिडियो पनि छ। यो काम भनेको बिल्कुल सरकारी वकिलको कार्यालयको जिम्मामा पर्छ। यस्तो अवस्थामा पनि यी बच्छन् भने हामीले यिनलाई दण्ड दिने कहिले, कस्तो प्रकरणमा? त्यही भएको कारणले हामी यीसँग जवाफ लिनको लागि लिखित निवेदन लिएर जाँदैछौँ। उनीहरूलाई तत्काल पक्राउ गरेर छानबिनको दायरामा ल्याइयोस् भनेर हामीले निवेदन लेखेको छ।
आरजुजीले त मेरो अडियो बनाएको होइन, यो त फेक हो, मलाई त षड्यन्त्रपूर्णले एउटा महिला भएर राजनीति गरेको हिसाबले हेपियो भन्ने कुरा गरिराख्नु भएको छ नि त।
आर्जुलाई हेपेको भएदेखि ती अरू थुनुवामा परेकालाई चाहिँ के गरेको र त? त्यो चाहिँ जवाब दिनु परेन। अरूको चाहिँ दिनचर्या के भयो? आर्जुको श्रीमान, आर्जुको निजी सचिव जस्तो देवर बालकृष्ण खाँड, उनीहरूले बाटो देखाइदिएको बाटो हिँड्नेहरू चाहिँ प्रहरीको खोरमा जानुपर्ने, अनि बाटो देखाउने बाटो खनिदिने, मूल बाटो बनाइदिनेहरू चाहिँ नजाने। आर्जुले मेरो हो मेरो भन्दै त हिँड्दिनँ नि त, तपाईँ भए हिँड्नुहुन्थ्यो, म भए हिँड्थ्यो। तर नेपाल प्रहरीको अनुसन्धान जान्ने हो कि आरजु खाँडले बच्नको लागि भनेको वाक्यलाई मान्यता आज भनेर हामीलाई जवाब दिनु पर्यो नि त। अब नेपालको सिआइबी नै नजान्ने, नेपाल प्रहरीले घोषणा गरे यो प्रमाणित गरिसकेको अडियो नै फेक हो भन्छ भने सरकारी वकिलको कार्यालय सबैभन्दा जान्ने हो कि के भन्दो रहेछ त? अब सरकारी वकिलको कार्यालय जवाब दिनु पर्यो। अब अनि ती संस्थाहरू हटाएर, नेपाल प्रहरी हटाएर आरजु राणालाई ती ठाउँमा राखेर चाहिँ छानबिन गर्न अरू सम्पूर्ण जिम्मेवारीहरू दिनु पर्यो। यस्तो नाटकीय
यहाँनिर प्रक्रिया अगाडि बढाएन भने चाहिँ तपाईँ फर्दर स्टेप कसरी चाल्नुहुन्छ?
हामी यही सरकारी वकिलको कार्यालय र यसलाई अगाडि नबढाइदिने न्यायाधीश लगायतलाई पनि शरणार्थी प्रकरणका मुख्य संरक्षक दोषी मानेर राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय अदालतमा यिनीहरूको विरुद्धमा मुद्दा लान्छौँ हामी।
यो अन्तर्राष्ट्रिय मुद्दा हो।
कहिलेसम्म लाग्छ?
यिनीहरूले त अन्तर्राष्ट्रिय स्तरमा नेपालको यति ठुलो बेइज्जत गर्दै हेर्नु, अब यो बेइज्जत भनेको त यी सर्वसाधारणले बालकृष्ण खाँड, आरजु, मन्जुले गरेको होइन नि त। अबको बेइज्जत भनेको सरकारी वकिलको कार्यालयले गरेको अन्तर्राष्ट्रिय बदनाम, छानबिनको दायरामा ल्याउँदैन भने उनीहरूलाई संरक्षण गर्छ भने, र यिनीहरूले सही सही व्यक्तिलाई छानबिनमा ल्याउनै पर्ने व्यक्तिलाई ल्यायो भने त उनीहरूले बदनाम गरेको हुन्छ, उनीहरूले कानुन उल्लङ्घन गरेको ठहर्छ नि त। त्यही भएर हामी अन्तिम जवाफ लिन जाँदैछौँ नि यहाँ।
जस्तो गृह मन्त्रालयले त हामी कसैलाई पनि हेर्दैनौँ, कुनै पद हेर्दैनौँ, कुनै नेता हेर्दैनौँ, हामी कारवाही गर्छौँ, हामी कारवाही गरिरहेछौँ, हामी फास्ट ट्र्याकमै छौँ भन्दाखेरि तपाईँले अलिक हतार गरे जस्तो लाग्दैन?
कसरी फास्ट्याग हुन्छ? यता अब शरणार्थी प्रकरण अहिले दोस्रो चरणको छ। दोस्रो चरणको छानबिनमा नयाँ थपिने शरणार्थीहरूलाई बटुल्दै लैरहेको प्रहरीले अहिलेको अवस्थामा जम्मा 4 महिना कि 5 महिनाको म्याद दिएको छ। त्योभन्दा पछाडि यो प्रकरणको मुद्दै नचल्ने यिनीहरूले बनाएको छन् अहिले नियम, होइन? अनि फास्ट्याग के त कति महिना भयो? कति महिनामा कतिजनालाई समाए? जम्मा दोषी आरोपित कति हो? कतिजना शरणार्थी नक्कली बनाइएको छ? ती कतिजनालाई सम्पर्कमा ल्याइयो अहिलेसम्म? अरूलाई किन लुकाइयो? कहाँ कहाँ छन्? अनि यी मुख्य नायिकालाई किन ल्याइएन? अबको समय पुग्दो हुन्छ कि हुँदैन? अबको समयभन्दा पछाडि अहिले तोकिएको 5 महिना कतिको, 6 महिना 5 महिना कति तोकेका छन् कि? यो समयभन्दा बाहिर पनि दोषी भेटियो भने तिनलाई के गर्ने? यिनीहरूले जवाब दिनु परेन? सबै बचाउने षड्यन्त्रमा यिनीहरू क्रमशः लाग्दै गरेको बुझिएको कारणले जनताको तर्फबाट हामी जाग्नुपर्छ। हाम्रा लागि गृहमन्त्री पनि केही होइन, प्रधानमन्त्री पनि केही होइन। यदि उल्टो बाटो हिँड्छन् भने, भ्रष्टाचारलाई संरक्षण गर्छन् भने र उनीहरूलाई कानुनी दायरामा दण्डमा ल्याउँछन् भने त हामीले साथ दिएकै छौँ नि त। यो काम भनेको त हाम्रो गृहमन्त्रीलाई साथ हो, प्रधानमन्त्रीलाई साथ हो, होइन र?